नमस्कार, म वीरेन्द्र कुमार चौधरी, पूर्वाधार विकास कार्यालय चितवनको कार्यालय प्रमुख। यो कार्यालयले मुख्यतया दुईटा जिल्ला चितवन र मकवानपुर हेर्ने गर्थ्यो। जुन गत आर्थिक वर्ष 80 र 81मा दुईटा जिल्ला हेर्ने गरी यसको चाहिँ कार्यक्षेत्र थियो भने यो अहिले चालु आर्थिक वर्ष 81-82मा अब चितवन जिल्ला छुट्टै र बागमती छुट्टै भई दुईटा जिल्लाको छुट्टै छुट्टै चाहिँ के अरे कन्स्ट्रक्सन सम्बन्धी काम चाहिँ के अरे हुन्छ। गत वर्ष हामीले चाहिँ यहाँ चाहिँ 367वटा योजना उपभोक्ता कमिटी र निर्माण व्यवसायले गर्ने गरी 367वटा योजना चाहिँ सेलेक्सन भएको थियो, जसमध्ये 60वटा योजना 1 करोडभन्दा माथिका 60वटा योजना थियो। त्यसलाई हामीले बहुवर्षीय भन्यौँ। हामीले समग्र रूपमा 80% जति प्रगति हासिल गर्यो, जुन हाम्रो लागि राम्रै हो, हामीले एचिभ गर्न सकेकै हो भनेर हामीले ठान्छौँ। अलिकति पुरानो सानो योजना पुरानो अलिकति भएको कारणले गर्दाखेरि समस्या आएको हो, तर समग्र रूपमा यहाँको निर्माण व्यवसाय, उपभोक्ता समिति, राजनीतिक दलको प्रतिबद्धता र सामाजिक व्यक्तित्वहरूको आपसी सहयोग र हामीलाई के अरे सहयोग गरेको कारणले गर्दाखेरि गत वर्षमा हामीले चाहिँ 80% जति प्रगति हासिल गर्न भ्यायौँ। हामीले प्रगति हासिल गर्दै गर्दाखेरि भरतपुर जिल्लामा हामीले 32 किलोमिटर कालोपत्रे सम्पन्न गरेछौँ भने मकवानपुर जिल्लामा हामीले 33 किलोमिटर जति सडक चाहिँ ढलानको काम, आरसिसीको काम गऱ्यौँ। मकवानपुर जिल्ला पहाडी जिल्ला भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरैजसो ढलानको काम नै हुँदो गर्दो रहेछन्। हामीले चाहिँ 3वटा चाहिँ बहुवर्षीय सडकहरू, ठुला ठुला सडकहरू हामीले सम्पन्न गरेर भ्यायौँ र 5वटा पुल, जसमध्ये 2टा झोलुङ्गे पुल मकवानपुरमा, एउटा चाहिँ के अरे आरसिसी 40 मिटरको पुल मकवानपुरमा र 2टा चाहिँ के पुल बक्स कलभर्ट जति 75 मिटरको र 90 मिटरको बक्स कलभर्ट चाहिँ हामीले चितवनमा सम्पन्न गऱ्यौँ।
धन्यवाद। म हरिप्रसाद गौतम, पूर्वाधार विकास कार्यालय चितवन। हाम्रो पूर्वाधार विकास कार्यालय सङ्घीय संरचनापछि, राज्य पुनर्संरचनापछि प्रदेश मातहतको भौतिक पूर्वाधार मन्त्रालयको एउटा कार्यालय हो। पूर्वाधार विकास कार्यालय बागमती प्रदेशका 13 जिल्लामध्ये दुईवटा जिल्ला अहिले मकवानपुर र चितवन, यो पूर्वाधार विकास कार्यालय चितवनले हेर्छ। विशेष गरी यो नितान्त हामी पूर्वाधार विकास कार्यालयको नामै हो, भौतिक मन्त्रालय अन्तर्गतको, र यसले अन्य विकास निर्माणभन्दा पनि विशेष गरी सडक पूर्वाधार सित सम्बन्धित मात्रै काम गर्छ। सडक पुलहरू भए, बाटोहरू भयो, कलभर्टहरू भयो, प्रदेशको बजेट को मात्रै यसले काम गर्छ। र यसले हाम्रो अफिसले अथवा हाम्रो कार्यालयले बजेट विनियोजन गर्दैन, बजेट बाँडफाँड गर्दैन। यो भौतिक मन्त्रालयले, बागमती प्रदेश भौतिक मन्त्रालय हेटौँडाले बजेट चाहिँ बाँडफाँड गर्छ। मान्य सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रमा हुने विकास निर्माणका कामको चाहिँ प्राथमिकता निर्धारण गरेर उहाँहरूले लानुहुन्छ। लैसकेपछि प्राथमिकताको आधारमा चाहिँ बजेट विनियोजन हुन्छ। र यसले विशेष गरी यो बहुवर्षीय र सालबसाली भनेर दुई प्रकृतिका आयोजनाहरू हुन्छन्। सालबसाली एक वर्षभित्रै सम्पन्न गर्ने आयोजना र बहुवर्षीय भनेको 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्मका पनि ठुला आयोजनाहरू यसले चाहिँ नि पुल सडकसित सम्बन्धित आयोजनाहरू काम गर्छ। हामीलाई यो पूर्वाधार नितान्त दैनिक प्रशासनिक र पब्लिकसित, दैनिक प्रशासनिक पब्लिकसित रिलेटेड अफिस नभए हुनाले पनि हामीलाई त्यस्तो चाहिँ नि प्रेसर त्यस्तो हुँदैन, किनभने हाम्रो एउटा आफ्नै नीति छ, कानुन छ, विधि छ, आर्थिक ऐन छन्, तीमा रहेर चाहिँ नि योजनाहरू चाहिँ नि इस्टिमेटदेखि मूल्याङ्कनदेखि फरक फरकदेखि सबै कुरा हुने भएको हुनाले पनि पोलिटिकल हामीलाई त्यसो प्रेसर हुँदैन। तर कहिलेकाहीँ चाहिँ नि कहिलेकाहीँ यो चाहिँ नि किन भएन, भुक्तानी टाइममा हुनुपर्ने, के के कारणले भएन भन्ने कुराहरू यता गएर गुनासो हुन्छन्। तर पनि त्यस्तो गुनासो र प्रेसर हामीलाई चाहिँ नि छैन। नितान्त यहाँ चाहिँ नि भौतिक पूर्वाधार सित सम्बन्धित सडक र बाटो मात्र यसले हेर्छ, त्यस्तो चाहिँ छैन। यो आर्थिक वर्षदेखि करिब करिब सबै जिल्लामा पूर्वाधार विकास कार्यालय राख्ने भन्ने बमोजिम ओएनएम पनि पास भएको र हो यो आर्थिक वर्ष साउनदेखि मकवानपुर जिल्लामा पनि पूर्वाधार विकास कार्यालय रहने पुरा निर्णय भइसकेको छ। त्यसले गर्दाखेरि अब यो आर्थिक वर्ष 81-82 ले पूर्वाधार विकास कार्यालय चितवनलाई मात्रै, चितवन जिल्लालाई मात्रै हेर्छन्। त्यस्तो यहाँ त्यस्तो समस्या पनि केही छैन। जनशक्ति पनि हालको जनशक्ति पनि पर्याप्तै छ। प्राविधिक नै प्राविधिक गरी हाम्रो चाहिँ दरबन्दीको हिसाबमा हाम्रो 18 जना को चाहिँ नि दरबन्दीको व्यवस्था छ। अन्य कुरा केही भए तपाईँलाई सोध्न सकिन्छ।